अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। अन अबी क़तादा रज़ियल्लाहु अन्हु क़ाल क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम सियामु यौम आशूरा अहतसिबु अलल्लाहि अन युकफ्फिरा सना अल्लती क़ब्लहु, रवाहु मुस्लिम। अल्लाहले वर्षमा एक महिनाको व्रत अनिवार्य गर्नुभएको छ, तर बढी पुण्यको लागि नफली व्रत बस्ने प्रेरणा दिनुभएको छ। जस्तै आशूराको व्रत इस्लामिक पात्रो अनुसार वर्षको पहिलो महिना मुहर्रमको 10औं तारिखलाई आशूरा भनिन्छ। मूसा नबी सन्देष्टाको युगमा फिरौन नाम गरेको ठूलो शोषक तथा सामन्ती थियो। अल्लाहले उक्त सामन्ती राजा र उसको फौजलाई आशूराको दिनमा नै नष्ट गर्नुभएको थियो। अनि बल्ल तल्ल मूसा तथा उहाँका मुस्लिम समुदाय, मुस्लिम साथीहरूले सुख र शान्तिका सास फेर्ने मौका पाएका थिए। त्यसैको खुसियालीमा अल्लाहको कृतज्ञता र रसुलको अनुसरण व्रत बसेर व्यक्त गरिन्छ। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, आशूराको साथमा एक दिन अघि वा पछि पनि व्रत बस। त्यसैले 2 दिनको व्रत बस्नु पर्दछ। अबु कतादा रज़ियल्लाहु ताआला अन्हु भन्नुभएको छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, काल नबी सल्लल्लाहु अलैहि वसल्लम सियाम यौम आशूरा अहतसिबु अलल्लाहि अन युकफ्फिरा सना अल्लती क़ब्लहु, रवाहु मुस्लिम। अबु कतादा रज़ियल्लाहु ताआला अन्हु ले बयान गरेका छन्, रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मलाई अल्लाह तालामाथि पूर्ण विश्वास छ, आशूराको रोजाले विगत एक वर्षका पापहरू क्षमा गरिनेछन्। सही मुस्लिम। अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दिउँ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।